कृष्ण गिरीज्यूलाई विशेष गरेर अब हाम्रो जातले चाहिँ विशेष गरेर गोर्खा जनगोष्ठीले चाहिँ पूर्णतया सबैले सहयोग गरौँ, जो जसरी राजनैतिक जुन राजनीतिक दलमा भए तापनि विशेष गरेर यी तीनजना प्रत्याशीको क्षेत्रमा चाहिँ उहाँहरूले दल नहेरेर विशेष गरेर जात हेरिदिन हामी आग्रह गर्दछौँ। र यो विषयमा आफ्नो भनाइ विशेष गरेर सबै कुराहरूलाई समेटेर यो अहिले राजनैतिक एउटा माहौल पनि छ, हुन त चुनाव कहिलेसम्म हुन्छ त्यो फाइनल भइसकेको छैन, तर पनि एउटा अहिले पनि राजनीतिक माहौल गरम देखिन्छ बिटिसीमा। र यो विषयमा समग्रतामा साङ्गठनिक रूपले असम गोर्खा सम्मेलनको केन्द्रीय समितिको मूल सचिव भएको हैसियतले विशेष गरेर बिटिसी क्षेत्रीय समिति, जिल्ला समिति र शाखा समितिसम्म पुग्ने एउटा तपाईँबाट एउटा राम्रो सकारात्मक दिशानिर्देश भनौँ, त्यो हामी चाहन्छौँ।
हजुर, सबैभन्दा साह्रो कुरो चाहिँ मलाई यही नै छ, किनकि राजनैतिक इस्यु म सम्मेलनको पक्षबाट कुनै भन्ने स्थितिमा पनि सक्दिनँ एकदमै, किनकि अब सम्मेलनमा धेरैजसो मान्छेहरू राजनैतिक दलसँग सम्पर्कित, एजिपी होस्, बीजेपी होस्, कङ्ग्रेस होस्, युडिएफ होस्, सबैसँगै छन्। त्यसो हुँदाखेरि दिशानिर्देशन त्यसरी सम्भव हुन्न। मेरो कुरा चाहिँ के छ भने बिटिसीमा अब तीनजना प्रार्थीहरू छन्, जिताउन हामीले सक्नु बहुत ठुलो कुरा हो। त्यो सङ्ग्राम एउटा जुन धारा 2005 देखि उहाँ हाम्रो डिलु शर्माजीले सुरु गर्नुभएको, पहिलोचोटि उहाँ उहीँ हुनुहुन्थ्यो सायद हाम्रोबाट, र सफल बन्न सक्नु भएन र प्रयास हाम्रो चल्दैछ। आज पनि इलेक्टेड हामीले गराउन सकिरहेको छैनौँ। एउटा कुरा चाहिँ निश्चित छ, त्यो प्रकारको माने हाम्रो पपुलेसन प्याटर्न पनि बनिरहेको छैन। जतिखेर समष्टि बनाउन सकिए बनाइयो त्यतिखेर हाम्रो मस्तिष्कहरू त्यहाँ पुग्न सकेन, त्यो हाम्रो माइनस पोइन्टहरू हुन्। र आजको दिनमा जुन परिवेश छ, हामीले केवल गोर्खा गोर्खा भनेर जित्ने कन्डिसनमा म देख्दिनँ व्यक्तिगत रूपमा।
छैन।
उहाँले भन्दै हुनुहुन्थ्यो, एकदमै हामीले एउटा वातावरण तयार पार्न जरुरी छ। दलसँग पनि कुरा छ, विभिन्न जनगोष्ठी ऐक्यसँग पनि कुराहरू छ, अरू क्यान्डिडेटको भावमूर्तिसँग पनि कुराहरू आउँछ, त्यसमा संस्था सङ्गठनको कुराहरू पनि सहयोगको कुरा आउँछ। हो, त्यो कुनै क्यान्डिडेट हुने बित्तिकै उसलाई गएर हामीले सघाइहाल्नुपर्छ भन्ने कुराहरू पनि छैन। संस्थाप्रति उसले सहयोग मागेको छ कि छैन नि, उसले पनि त माग्नु पऱ्यो नि। त्यतिखेर संस्थाहरूले पनि गएर टिमहरूले गएर बेला बेला विभिन्न लेभलको कुराहरू सहयोग गर्न सक्ने त्यो स्थिति पनि माहौल बन्नुपर्छ। राम्रो कुरा आज पनि हाम्रो डिस्कसन भयो, त्यो क्षेत्रीय समितिको पनि एउटा बैठक हुनेवाला छ 8-10 दिनमा, छलफलहरू कुराहरू होस्। र मेरो आह्वान यही नै छ सबैलाई, र जिताउने प्रक्रियामा हामी सबै नै भागीदारी हौँ। त्यो सहयोग एउटा जिताउन सक्यौँ भने अवश्य पनि केही काम हुन्छ। एउटा चाहिँ कुरा हो, भोलिको दिन धेरै हामीसँग समस्याहरू छन्। अब यहाँ बिटिसीको चिफ जो छ, जो भएका थिए हिजोको दिनमा, ऊ एक्लैले जब सबै कम्युनिटीको उत्थान गर्न सकिरहेका छैनन् भने अब एकजना दुईजना हाम्रो एमसीले जिताएर चाहिँ सम्पूर्ण जातिको सुरक्षा हुन्छ त्यो चाहिँ कुरा मलाई लाग्दैन। त्यसले गर्दाखेरि तर एउटा चाहिँ काम पक्कै पनि हुन्छ, आजको स्थितिमा यदि जिताउन हामीले सक्यौँ भने कमसेकम एउटा जुन एउटा हामी निल, हाम्रो एउटा कम्युनिटीको एउटा केही नै छैन भन्ने जुन सोच हामीमा सधैँ थियो त्योबाट हामी बच्छौँ। अनि भोलिको दिन जुन बिटिआरको कन्सेप्सन छ, त्यो बिटिआरको कन्सेप्सनमा हामीले एउटा नयाँ पहल सुरु गर्न सक्छौँ। र यही नै मैले आह्वान, यो तिनवटा क्यान्डिडेटहरू छन्, त्यो तिनवटा क्यान्डिडेटमा हुनसक्छ आदर्शगत राजनैतिक हाम्रो मिल्न सक्दैन होला, हो त्यो हुनसक्छ। प्रत्येकले कसैले युपिपिएलको सपोर्ट हुन सक्छन्, कोही बिपिएफको हुन सक्छन्, कोही नयाँ हावा बीजेपी पनि हुन सक्छन्। होस्, हाम्रा मान्छेहरू सबैतिर सहयोग जहाँ जुन प्रकारको परिवेश छ गरौँ, त्यसमा आपत्ति केही पनि छैन। तर जुन हाम्रो इन्टरनल जातीय मुद्दाको कुराहरू जुन छ त्यो कुरा चाहिँ भोलिको दिन बिटिआरको कन्सेप्सनमा हामीले काम एउटा प्रेसरका साथ काम गर्न सकेनौँ भने चाहिँ काम आउनेवाला छैन। त्यो चाहिँ मैले आजै नै भने, केवल राजनैतिक लाभालाभ, व्यक्तिगत लाभालाभ भनेको कुरा त्यो अलग कुरा हो, तर जातीय मुद्दाको कुराहरू अलग छन्। आजको दिन हामीसँग भिजन धेरै कुराहरू छ। मैले अलिक त्यहाँनिर कुरा गरेँ, त्यो जुन जनजातिको कुराहरू काम गर्न हामीलाई रहेकै छ। बेल ब्लकको इस्युहरू एउटा फाइनल स्टेजमा हामीसँग फाइलमा पुगेको छ। त्यो जुन सधैँ हामीलाई सताउने कामहरू त्यो पनि कामहरू गर्न छ हामीले त्यहाँ रहेर। र जतिखेर बिटिआर चुक्ति भयो ठिक्क दुई दिनपछि नै होला हामी पनि दिल्ली गएको थियौँ। हामीले आजसम्म हामीले ओपनली भनेको त थिएन। राष्ट्रिय स्वयंसेवकको डेपुटी उहाँ जो डाक्टर कृष्ण गोपालजी हुनुहुन्छ, उहाँलाई भेट्न निकै गाह्रो, उहाँलाई पनि हामीले भेटेको थियौँ। बिटिसीको मेन मुद्दाहरू हामीले डिस्कसन गरेको, राम माधवजीसँग पनि हामीले डिस्कसन गरेको। त्यतिखेरै होम र प्राइम मिनिस्टरलाई पनि हामीले स्मारकपत्र वहीँ अफिसियली हामीले प्रदान गरेको छ। बिटिसीको मुद्दाहरू जुन इस्युहरू छन्, भोलिको दिन समष्टि जब बन्छन् 60वटा, त्यतिखेर हामीले पहल गर्नु पर्यो समष्टि बनाउने कुराहरू। हामी धेरै बेर के गर्छौँ भने केवल गफ मात्रै गर्छौँ, मिटिङमा पनि हाम्रो त्यही हुन्छ, इन्टरनल कामहरू हाम्रो बन्न सकिरहँदैन, त्यो एउटा हाम्रो माइनस पनि छ।
त्यही भइरहेछ।
हामीले एउटा इस्यु राखेको थियौँ, गोर्खा डेभलपमेन्ट काउन्सिल बिटिसीमा हुनुपर्छ भन्ने खालको कुरा। कसै कसैले त्यो इस्युलाई चाहिँ ए 2 लाख र 2 कोटी र 1 कोटी पाउने एउटा काउन्सिलको कुरा बिटिसीमा खोज्दैछन् भन्ने कुराहरू गर्थे। हामीले त्यो कुराहरू होइन, हामीले भन्न खोजेको कुरा के छ भने दिल्लीमा पनि हामीले त्यही कुरा गऱ्यौँ, बिटिसीमा एउटा गोर्खा भयो भने हाम्रो एउटा अस्तित्व रहँदैन।
रहँदैन।
जुन एउटा शब्द चाहिँ रह्यो त्यसको लागि म खुसी अनुभव गर्छु, जे होस् एउटा शब्द चाहिँ रहेछ त्यहाँ गोर्खा भन्ने शब्द। तर म के चाहन्छु भने हामी चाहिँ कमसेकम त्यस चिजलाई चाहिँ हामीले राममाधवजीसँग डाक्टर कृष्ण गोपालसँग बात गर्दा कुरा गरेको थियौँ, कमसेकम त्यो चिजलाई त हामीलाई आउँदैन। हाम्रो आइडेन्टिटी के त भन्दाखेरि हामीले कमसेकम एउटा गोर्खा डेभलपमेन्ट काउन्सिल जतिखेर ऐन बन्छ त्यहाँ त्यसको प्रोसेस छ, धेरै टाइम लाग्छ, एसेम्ब्लीबाट जानु पऱ्यो, पार्लियामेन्टमा आउनु पऱ्यो, त्यतिखेर चाहिँ क्लोज एउटा राखिदियो भने हाम्रो लागि सधैँ आइडेन्टिटीको कुराहरू हुन्छ। र हामी के भन्छौँ भने गोर्खा डेभलपमेन्ट काउन्सिल वा गोर्खा डेभलपमेन्ट बोर्ड, त्यो सोच केवल 2 कोटी वा 3 कोटीको कुरा होइन। हाम्रो सोच त्यो जुन बिल छ बिटिआरको बिल हो त्यो भित्र चाहिँ आउनुपर्छ हाम्रो सोचहरूमा। जब त्यो आउँछ त्यो पार्मानेन्ट कसैले पनि भाँचेर भाँच्न सक्दैन, त्यो सम्भव छ। र मैले सबैलाई आह्वान गर्छु र हामी मिलेर गरौँ कामहरू, जति पनि मुद्दाहरू छन्, जातीय मुद्दाहरू छन्, एकअर्कालाई टोकाटोक नगर्ने, कोही पनि पार्टी गर्ने, सबैले आफ्नो आफ्नो अस्तित्वको कुराहरू गर्ने, त्यसमा एकअर्कालाई होच्याउने कामहरू नगर्ने, हामीमा त्यो जुन हावा छ। र यति नै म आह्वान गर्दै म आजको जुन हाम्रो बहस थियो र म हाम्रो कृष्णजीलाई फेरि धन्यवाद दिँदै मेरो वक्तव्य जुन कुराहरू छ समापन गरिसक्न चाहेँ।
धन्यवाद सर। के भयो?
मैले बुझ्न पाइनँ फिनिसिङ के लास्टको चाहिँ के इङ्गित मैले बुझ्न पाइनँ।
इङ्गित यहाँ लो हान्ने ब्याट्री।
त्यही त मैले फिनिसिङ एकदम म कम्फर्टेबल राख्न पाइनँ, मैले सकिए जस्तो लाग्यो के।
सकियो। अब अन्तिम
सकिरहेको थियो?